नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। गगन कुमार थापाको पुरानो केस उल्टियो। प्रवेश परीक्षा दिन गएका विद्यार्थीले छतबाट हाम फालेर गरे आत्महत्या। घटना यस्तो रहेको छ। सरकार हिन्दूवादी सङ्गठनबीच दोस्रो चरणको वार्ता सुरु, मधेस सरकार पनि सहभागी। सिराको गोल बजारमा आन्दोलनमा ज्यान गुमाएका गणेश यादवको अन्त्येष्टि गाउँ नै शोकमा डुब्यो। वीरगञ्जको निषेधाज्ञा हट्यो। उदयपुरमा 2 दिनमा डुबेर 3 बालकको मृत्यु, 1 बालिका बेपत्ता। कुलमानको दाबी, आगामी चुनावपछि बागमतीमा हाम्रो पार्टीको नेतृत्व सरकार बन्छ। देउबा समूहले गर्यो 551 सदस्यीय राष्ट्रिय भेला आयोजना समिति गठन। संयोजकमा संसाक सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राखौँ मुख्यमन्त्री शाह। सशस्त्र प्रहरीका असही तस्करको धम्की, डिएसपीलाई दिएको 1 लाख रुपियाँ फिर्ता ल्याएर दे नत्र तँलाई बाँधेर लैजान्छु। वीरगञ्जको रानीघाटमा टायर बालेर प्रदर्शन गर्ने 4 जना युवा प्रहरीको फन्दामा। दरबार हत्या घटना अपडेटबारे भर्खरै आयो ठुलो खबर। ब्रेड पिकमा अस्ताएका निर्मल पूर्जासहित 6 नेपाली आरोहीलाई श्रद्धाञ्जली दिँदै बालेन शाहले यस्तो भन्नुभयो। रुकुम पश्चिमको घेत्सामा मोटरसाइकल दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी र जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको गोल बजारमा भएको आन्दोलनको क्रममा प्रहरीको गोली लागेर ज्यान गुमाएका किशोर गणेश यादवको अन्त्येष्टि गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टमपछि नेपाली सेनाको हेलिकप्टर मार्फत शनिबार उनको पार्थिव शरीर औरै गाउँपालिका 2 तुलसीपुर स्थित निवास ल्याइएको थियो। घरमा परिवारजन, आफन्त तथा स्थानीयले अन्तिम श्रद्धाञ्जली अर्पण गरेपछि गणेशको शव यात्रा निकालिएको थियो। त्यसपछि अन्तिम संस्कारका लागि पार्थिव शरीर गागन नदी लगिएको थियो। शव यात्रामा स्थानीय बासिन्दा, आफन्त, शुभेच्छुक तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसहित हजारौं व्यक्ति सहभागी भएका थिए। गणेशप्रति श्रद्धाञ्जली अर्पण गर्न गाउँ नै शोकमा डुबेको दृश्य देखिएको थियो। गणेश यादवको मृत्यु भएपछि सिरासहितका मधेसका विभिन्न जिल्लामा शोक र आक्रोश फैलिएको छ। घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही तथा पीडित परिवारलाई न्यायको माग गर्दै विभिन्न पक्षबाट आवाज उठिरहेका छन्। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी स्थानीय र प्रदेश सभाको निर्वाचनमा केन्द्रित हुन पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अबको विकल्पको रूपमा उज्यालो नेपाल पार्टी स्थापित हुने दावी गरेका हुन्। उनले भने, स्थानीय र प्रदेश सभाको चुनावपछि सङ्घको निर्वाचनमा केन्द्रित हुनुपर्दछ। यो सरकार 5 वर्ष नटिक्ने 4 महिनाको कामले नै देखिसकेका छौँ। हामीले 5 वर्ष कुरिराख्नु पर्दैन। यो पार्टी नै अबको सशक्त विकल्प हो। उनले बागमती सहित देशभरका उज्यालोको किल्ला हुने बताए। उनले आगामी निर्वाचनपछि बागमती प्रदेशमा आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरे।
उनले चुनाव हारेर पनि उज्यालो नेपाल पार्टीले जितेको जिकिर गरे। उनले सङ्गठन निर्माण र पार्टी सदस्यता वितरणमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिए। उनले अन्य पार्टीका नेता कार्यकर्तालाई अबको विकल्प आफ्नो पार्टी भएको दावी गर्दै जोडिन आग्रह गरे। त्यस्तै दर्शकवृन्द, कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको व्यवस्थापन संकायको छतबाट हाम फालेर आज एक विद्यार्थीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक नेत्रमणि गिरीले सुदूरपश्चिम विश्वविद्यालयमा बीएचएम अध्ययनका लागि प्रवेश परीक्षा दिएर बेदकोट नगरपालिका 4 का 23 वर्षीय उत्तम कार्कीले छतबाट हाम फाल्दा मृत्यु भएको हो। विश्वविद्यालयको तेर्सो तालाबाट हाम फालेर गम्भीर घाइते भएका विद्यार्थी कार्कीको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी उपरीक्षक गिरीको भनाइरहेको छ। उहाँलाई तत्काल उपचारको लागि महाकाली प्रादेशिक अस्पताल पुर्याइएको थियो। गिरीले भने महाकालीले थप उपचारको लागि धनगढी रेफर गरेको र उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो बोर्ड पिक हिमालमा ज्यान गुमाएका विश्व कीर्तिमानधारी पर्वतारोही निर्मल पूर्जासहित 6 जना नेपाली आरोहीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बालेनले शनिबार फेसबुक मार्फत शोक सन्देश जारी गर्दै आरोहण केवल शिखर चुम्ने यात्रा नभई साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति भएको बताएका छन्। उनले हिमालले धेरैलाई शिखरको गौरव दिने भए पनि कहिलेकाहीँ आफ्नै काखमा साथ सधैँका लागि अँगालेर राख्ने उल्लेख गर्दै हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने बताएका छन्। फेसबुकमा बालेनले लेखेका छन्, आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो। हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्छ, तर हिमाल आरोहीहरू आफ्ना साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहन्छ। प्रधानमन्त्री बालेनले बोर्ड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपाली तथा अन्य 4 विदेशी आरोहीको दुःखद निधनले आफू दुखी भएको बताएका छन्। उनले निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको भए पनि उनीहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहने विश्वास व्यक्त गरेका छन्। सम्पूर्ण दिवंगत आरोपितहरूप्रति भावुक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा आफन्त तथा शुभेच्छुकहरूप्रति हार्दिक समवेदना प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्। मृत्यु हुने 6 नेपालीमा पूर्जासहित पुरबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्याङ्लु शेर्पा र नेवाङ थिङ्गु शेर्पा रहेका छन्। आरोहण दलका 10 मध्ये अन्य 4 जना विदेशी थिए। बिहिबारदेखि हराइरहेका आरोहीहरूको मृत्युबारेको पुष्टि शनिबार भएको हो। त्यस्तै दर्शकवृन्द, रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सञ्चालन गरेको बजार अनुगमनको क्रममा 40 किलोभन्दा बढी खान अयोग्य मासु बरामद गरिएको छ। नगरपालिकाले नगरभित्रका विभिन्न मासु पसलमा गरेको अनुगमनको क्रममा उपभोगका लागि अनुपयुक्त अवस्थामा राखिएको मासु पसलमा गरेको अनुगमनको क्रममा उपभोगका लागि अनुपयुक्त अवस्थामा राखिएको मासु फेला परेपछि तत्काल बरामद गरी नष्ट गरेको हो। नगरपालिकाका आर्थिक विकास शाखा प्रमुख मुक्तिराम खनालका अनुसार बरामद गरिएको मासु व्यवसायी तथा अनुगमन टोलीले रोबरमा खाल्टो खनी वातावरण मैत्री ढङ्गले नष्ट गरिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा लगाएको निषेधाज्ञा हटाएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी सिडिओ भोला दाहालका अनुसार शनिबारदेखि निषेधाज्ञा हटाइएको हो। वीरगञ्जमा बिहिबार 14 गते साँझ 5 देखि बिहान 6 बजेसम्म लागू हुने गरी निषेधाज्ञा लगाइएको थियो। सिडिओ दाहालले वीरगञ्जमा पछिल्लो दिनमा देखिएको जुलुस तथा हुलदङ्गा सामान्य बन्दै गएपछि निषेधाज्ञा हटाउने निर्णय गरिएको जानकारी दिए। सिराको गोलबजार घटनाका पीडित परिवार र सरकारबीच 8 बुँदे सहमति भएपछि मृतकको अन्त्येष्टि प्रक्रिया अघि बढेसँगै केही दिनदेखि आन्दोलनरत हिन्दू समाज तथा विभिन्न हिन्दूवादी सङ्घ संस्थाहरूले आफ्ना सबै विरोधका कार्यक्रम तत्कालका लागि स्थगित गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।